नमस्कार। मङ्गल बक्री हुँदैछ। यी दुई राशि भएका व्यक्तिहरूका लागि हुनेछ कष्टको दिन सुरुवात। त्यसो भएको हुनाले कष्टको दिन कुन कुन राशि भएका व्यक्तिहरूका लागि छ त? अर्थात् यी दुई राशि भएका व्यक्तिहरूका लागि कष्टको समय सुरुवात हुँदैछ र तिनीहरूलाई महासङ्कट आउँदैछ र के उपाय हुन सक्छ त त्यो सङ्कटबाट बच्नका लागि? आउनुहोस् चर्चातर्फ लागौँ। मङ्गल आफ्नै घरमा अथवा भनौँ निचो भएर बक्री भइरहेको छ, दुःखमाथि दुःख बोकिरहेको अवस्था छ। त्यसमा पनि यी दुई राशिहरूलाई चाहिँ अझै महासङ्कट बोकेर आउँदैछ। यो समय भनौँ भने वास्तवमा भन्ने हो भने बुध पनि बक्री भइरहेको अवस्था छ, बुध बक्री भइरहेको अवस्था, अनि त्यसपछि मङ्गल पनि बक्री, अनि राहुको त्यही अनुसारको अवस्था छ, तर शनि भने अहिले मार्गी भइरहेको अवस्था छ। तर पनि योग यस्तो बनेको छ, षडाष्टक योग बनिरहेको अवस्था, शनिको दृष्टि, राहुको दृष्टि, यी विविध पक्षहरूलाई हेर्नु पर्दाखेरि विश्वमा एक प्रकारको भयावह स्थिति आउने खालको अवस्था पनि देख्न सकिन्छ। तर राशिहरूको कुरा गर्दा यी दुई राशि भएका व्यक्तिहरूका लागि एकदमै सङ्कटको समय सुरु भइरहेको छ। र ती दुई राशिहरू के के हुन सक्छन् त? ती दुई राशिहरू र अन्य राशिहरूलाई के कस्तो छ त? अनि अरू दुई राशिहरूलाई सामान्य भाव छ भने अरू आठ राशिहरू भने त्यति पीर मर्कामा भइरहेको अवस्था देख्न सकिँदैन। त्यसो भएको हुनाले कुन कुन हुन् त ती राशिहरू? म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु भने आजको दिनमा, आजको यो भिडियोमा यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा भिजिट गर्नुभएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीले राखेको भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला आउनेछन्, ताकि तपाईँले यो सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामी मङ्गल बक्री हुँदैछ, कहिलेदेखि हुँदैछ त भन्दाखेरि 2081 सालको मङ्सिर महिनाको 26 गतेको बिहान 8:33 जाँदाबाट मङ्गल बक्री हुँदैछ। यो बक्री अवस्थाको मङ्गल भनौँ न एकादशीको दिन पनि रहन गएको छ, बुधबारको दिन छ। तर मङ्गल बक्री भइरहँदाखेरि कुन कुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ अथवा के कस्तो हानि हुँदैछ त? आउनुहोस् चर्चातर्फ लागौँ। र सबैभन्दा पहिला अन्य राशिहरूलाई के कस्तो छ ती दुई राशिहरूका कुरा अवश्य पनि म गर्नेछु। विशेष गरेर अहिले भने मङ्गल रहन गएको छ कर्कट राशिमा, मङ्गल विचरण गरिरहेको अवस्था छ। कर्कट राशिमा विचरण गरिरहँदाखेरि विशेष गरेर मेष राशि भएका व्यक्तिहरूको चतुर्थ स्थानमा मङ्गल निचो भइदिएको छ। मेष राशि भएका व्यक्तिहरूले जग्गा जमिनको कारोबार गर्दा, आफ्नो आमासँगको व्यवहार कारोबारहरू गर्दा अथवा चाहिँ मातृपक्षहरू निर्बल हुने खालको, अथवा जग्गा जमिनमा पैसाहरू फस्ने खालको, अथवा चाहिँ तपाईँले गरेका आँटेका कामहरूमा भनौँ न पैसाहरू नउठ्ने खालको, त्यस्तो खालको समस्याहरू आउन सक्ने देखिन्छ। मेष राशिको स्वामी मङ्गल भाग्य स्थानमा अथवा भन्ने चतुर्थ स्थानमा चाहिँ नि निचो र चाहिँ तपाईँको कर्मस्थानमा त्यसको दृष्टि हुँदाखेरि यो फल तपाईँले प्राप्त गरिरहनु भएको छ भने अर्को राशि रहन गएको छ महासङ्कट प्राप्त गर्ने राशि वृश्चिक राशि रहन गएको छ। त्यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि पनि तिनीहरूको जुन शान थियो, घमण्ड थियो, तिनीहरूमा चाहिँ एक प्रकारको ओजस्ता थियो भने त्यो समाप्त भएर जाने खालको देखिन्छ। यो धेरै समयका लागि होइन, केवल 40-45 दिनका लागि मात्रै रहन जानेछ। त्यसो भएको हुनाले तपाईँले यी विषयहरूमा ध्यान दिनुपर्नेछ। तपाईँहरूले जग्गा जमिन सम्बन्धीको कारोबारहरू नगर्दाखेरि ठिक हुन्छ र विशेष गरेर तपाईँहरूले पार्टनरीमा गरेका कामहरूलाई अगाडि नबढाउँदा ठिक हुन्छ। विशेष गरेर वाहन आदिहरूमा चाहिँ तपाईँले लगानी नगर्दाखेरि ठिक हुन्छ। र चाहिँ यदि तपाईँ मेष राशि र वृश्चिक राशि हुनुहुन्छ भने तपाईँका लागि भने यो समय मङ्गलले त्यति राम्रो फल दिइरहेको अवस्था छैन। त्यसो भएको हुनाले हजुरहरूले एकदमै सावधानी अपनाउनु पर्ने खालको अवस्था रहन गएको छ भने चतुर्थ स्थानमा बसेको मङ्गल र चाहिँ दशम स्थानमा बसेको मङ्गल तपाईँका लागि हानिकारक बन्न सक्ने सम्भावना अत्याधिक देख्न सकिन्छ। विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भाग्यस्थानमा गएर बसिदिन्छ।
भाग्यलाई चाहिँ डाउन गराउने, भाग्य स्थानको चाहिँ ऊर्जाहरू चाहिँ घटाउने, धर्ममा मन नजाने खालको, सानो कुरामा पनि झैझगडा हुने, लगानीहरू फस्न सक्ने सम्भावना, विशेष गरेर चाहिँ जग्गा जमिनहरूको कारोबारहरू ध्वस्तै बनाउने खालको अथवा चाहिँ भनौँ न नहुने खालको, आफूले जहाँ काम गर्यो त्यहाँ चाहिँ राम्रो नहुने खालको अवस्था चाहिँ यसले बनाइरहेको अवस्था छ। त्यसो भएको हुनाले मङ्गलले तपाईमा जुन आत्मबल थियो, जुन चाहिँ तपाईको ओजस थियो, तपाईको चाहिँ भनौँ न आत्मसम्मान थियो, त्यसलाई पनि घटाउन सक्ने खालको योग बनिरहेको अवस्था हुँदाखेरि तपाई विशेष गरेर मेष राशि र वृश्चिक राशि भएका व्यक्तिहरूले निकै सावधानी अपनाउनु पर्ने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। भने अन्य राशिहरूका व्यक्तिहरूका लागि भने सामान्य खालको छ। अर्का दुई राशिहरू जुन कर्कट राशि र सिंह राशि, यी दुई राशि भएका व्यक्तिहरूका लागि भने सामान्य खालको अथवा भनौँ न चाहिँ समत्व भाव भइरहेको अवस्था छ। यी राशिहरू पनि केही सावधान हुनुपर्ने अवस्था देख्न सकिन्छ। तर पनि अन्य राशिहरूका लागि सदाको जस्तो दिनाचर्य अथवा सदाको जस्तो अवस्थामा चाहिँ तपाईहरू लाग्न सक्नुहुनेछ। विशेष गरेर ध्यान दिनुपर्ने भनेका यी दुई राशिहरूले अब यसबाट बच्ने उपाय अथवा चाहिँ यसबाट अब तपाईहरूलाई चाहिँ जहाँ काम गर्नुहुन्छ, प्रशासनिक क्षेत्रमा, लिडरसिपको क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ भनौँ न एउटा चाहिँ स्वास्थ्य कर्मी हुनुहुन्छ, स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ अथवा जग्गा जमिन माटो सम्बन्धीको कारोबारहरू गर्नुहुन्छ भने अथवा सेयर मार्केटिङको कामहरू गर्नुभएको छ भने यस्तो अवस्थामा तपाईहरूका लागि भने यो समय निकै डेन्जर पोइन्ट छ। डेन्जर जोनबाट तपाईँ गुज्रिरहनु भएको अवस्था देख्न सकिन्छ। यो गोचर अनुसार हो, तपाईको कुण्डली अनुसार होइन कि यो गोचर अनुसार हो। त्यसो भएको हुनाले तपाईले एकदमै ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। 26 गतेको बिहान 8:33 यो सुरु भएको लगभग तपाईको चाहिँ अर्को महिना झन अर्को महिनासम्मका लागि यसले चाहिँ नि त्यति राम्रो फल दिने खालको अवस्था चाहिँ देखिँदैन। अब चाहिँ त्यो भएको हुनाले पनि तपाईहरूले निकै ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। विशेष गरेर तपाईले यी कामहरू जुन मैले अघि बताएको थिएँ ती कामहरू चाहिँ तपाईहरूले नगर्दाखेरि राम्रो हुन्छ। किनभने मङ्गल कहिले त भन्दाखेरि फागुन महिनाको 15 गतेका दिन बिहानको 9:13 सम्मका लागि बक्री छ, त्यस पछाडि मात्रै मार्गी हुने देखिन्छ। त्यसो भएको हुनाले यो समयभर तपाईहरू निकै चनाखो हुनुपर्नेछ। यो समयभर तपाईहरू चनाखो हुनु भएन भने तपाईहरूले गरेका आँटेका कामहरू फस्ने अथवा भनौँ न विशेष गरेर चाहिँ नि पैसाहरू फस्नेदेखि लिएर कलह हुने, घरमा चाहिँ नि नकारात्मक कुराहरूको चाहिँ नि शक्तिहरूको चाहिँ नि प्रवेश हुने त्यस्तो खालको योगहरू बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले यसका लागि उपाय भने के छ त भन्दाखेरि मङ्गलबारको दिन पारेर रातो अक्षता भगवान शिवलाई चढाउन सक्नुहुनेछ अथवा घाम डुब्ने बेलामा कैलो खालको गाईलाई दाना खुवाउने अथवा चाहिँ नि बहर गोरुलाई दाना खुवाउने, बहर गोरु दान गर्ने यस्तो खालको अथवा रातो चिजहरू तपाईले चाहिँ दान गर्ने गर्नुभयो भने तपाईका लागि लाभ हुनेछ। र विशेष गरेर हनुमान चालिसाको पाठ गर्ने गर्नुभयो भने पनि एकदमै राम्रो हुनेछ। मङ्गलबारको दिन माछा मासु लसुन प्याजहरू नखानुस् र मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्नुस्, तपाईका लागि एकदमै राम्रो र एकदमै सहज बनेर जानेछ। अन्यथा तपाईहरूको जीवनमा केही सङ्कट, केही कष्ट, केही चाहिँ डरलाग्दा चिजहरू आउन सक्ने देखिन्छ। हुन त यो अवस्था यो भयावह अवस्था छ, किनभने विश्वयुद्धको चेतावनी पनि दिइरहेको अवस्था छ र ग्रह गोचर पनि त्यस्तै खालको बनिरहेको अवस्था। अहिलेको समयमा भनेको आणविक हतियारहरूको परिचालन गर्ने विश्वमा चाहिँ होडबाजी चलिरहेको अवस्थामा विश्वयुद्ध नहोला भन्न पनि सकिँदैन। र विशेष गरेर भुइँचालोहरू, आपतहरू, रोग व्याधि इत्यादिहरू एकैचोटि चाहिँ आउन सक्ने र फेरि पनि यस्तै खालका चाहिँ नि कोरोना महामारी जस्ता महामारीहरू भित्रिन सक्ने सम्भावना पनि देख्न सकिन्छ यो अवस्थामा, किनभने शनि पनि राम्रो छैन, राहु पनि राम्रो छैन र विशेष गरेर मङ्गल बक्री भइरहेको अवस्था, बुध पनि बक्री भइरहेको अवस्था छ। यो अवस्थामा भने निकै भयावह अवस्था चाहिँ बनिरहेको अवस्था छ। विश्व समुदायमा एउटा सत्कर्म गर्ने, भगवानको नाम सङ्कीर्तनहरू जप्ने गरियो भने अवश्य पनि लाभ प्राप्त गर्न सकिन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।